नमस्ते नमस्ते नमस्ते, जोजोलपा। हाम्रो कला संस्कृति हामी यहाँ प्रहरीबिद जगातीबाट हृदयदेखि स्वागत छ। हामी अहिले श्री नवदुर्गा भगवानको ङालाकेउ जात्रा अन्तर्गत आज महालक्ष्मीमा पूर्ण ङालाकेउमा त्यहाँ जाँदाखेरि त्यहाँ सुनसान थियो। त्यसपछि हामी यता देछे नवदुर्गा भवानीको देछेमा गएँ। उता बुझ्दा हेर्दाखेरि यता जगातीमा यो महालक्ष्मी भगवानकै देवगणको हिजो राति कमल विनायकमा दुर्घटना भएर मृत्यु भएको भन्ने खबर सुन्दा हामी यता देवगणहरू यतै छ भन्नुभएको थियो अनि हामी यतै आएको भए। जय श्री नवदुर्गा भवानी कि। अब यहाँ देवगणहरू सबै देखाएको छु। हाम्रो अध्यक्ष खै बालगोपाल सर, ए कि लक्ष्मी सरले भन्नुहुन्छ है? हस्, एकदम दुःखदायी खबर आइरहेछ, हामीलाई धेरै दुःख लाग्यो। मृतकलाई हाम्रो कला संस्कृतिमा धेरै भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्दछौँ। अहिले हामी जोजोलपा नमस्ते। उहाँ हुनुहुन्छ नवदुर्गा व्यवस्थापन जात्राको अध्यक्ष हुनुहुन्छ उहाँ। हामीलाई यति भनिदिनु पर्यो हजुरले, हामी लामो समय पनि नल्याउँ, हामी यहाँ रुगावासी पनि भइरहेछ, हामीलाई पनि धेरै दुःख लागेछ। पुनः यसरी हाम्रो कला संस्कृतिमा हार्दिक श्रद्धाञ्जली है। अनि हामी महालक्ष्मी गएको थिएँ आज। महालक्ष्मी चाहिँ नि टोल त्यो टोल परिक्रमा गर्ने, भोलि जात्रा पूर्ण रूपले नगरमा त भोलिदेखि नै जात्रा सुरु हुने भयो। सो त्यही क्रममा हामी त्यहाँ गएर बुझ्दाखेरि देउता आउनु भएन। अनि हामी पनि सधैँ झैँ हामी त देछे मात्रै प्रत्यक्ष उता जाने, प्रत्यक्षमा देखाउने भयो। उता जाँदाखेरि खै देछेमै जानु पर्ला भनेर उता देछेमा गएको थिएँ। देछेमा जाँदाखेरि देवगणहरू सबैको मृत्यु भएछ, एकजना मृत्यु भयो या हाम्रो प्रहरीबिद जगाती भक्तपुरमा ल्याइरहेछ, के के भयो भन्नुभएको थियो। अनि हामी यही कुरा बुझ्नेलाई आएको, खास भएको कुरा के हो?
धन्यवाद। खास भएको हिजो बेलुका 9:45 बजीतिर चाहिँ दुईटा बाइक चाहिँ 9:45 बजीतिर चाहिँ दुईटा बाइक आइरहेको हुनाले चाहिँ त्यो टिप्पर एकदमै स्पिडमा आइरहेको देखाएको छ। भर्खर हामी सिसी क्यामेरा पनि हामीले एकदम त्यो टिप्पर स्पिड आउँदाखेरि चाहिँ त्यहीँ बाइक लडेको ठाउँमा त्यो टिप्परले चाहिँ थिचेर चाहिँ त्यहीँ मृत्यु भएको रहेछ। हिजो बेलुका नै त्यहाँबाट नै हामी चाहिँ यो चौकीमा आएर चाहिँ अब केही अब यो उपचारको लागि अब यो एकजना चाहिँ फेरि खुट्टा भाँचेको पनि छ, त्यसलाई उपचार गरौँ अनि लासलाई पनि व्यवस्था गर्नु भनेर हामी यो चौकीमा पनि हिजो पनि हामी यहाँ पुग्यौँ। हिजो त्यो घटना भएको ठाउँमा पनि केही अब हाम्रो केही कुराहरू नटुङ्गेसम्म चाहिँ हामी त्यहीँ बस्नु पर्यो भनेर हामी त्यसमा बसिरहेको छौँ।
हजुर।
र आज भयो, आज बिहान हामी यहाँ 11 बजीदेखि नै हामी अहिलेसम्म चाहिँ हामी यहाँ बसिरहेको छौँ। अब आज हो, आज हामी नवदुर्गाको जात्रा महालक्ष्मीमा लानुपर्नेछ। अब नवदुर्गाको जात्रा महालक्ष्मीमा लानुपर्नेछ। अहिले हामी नवदुर्गा महालक्ष्मीमा लाँदाखेरि चाहिँ जस्तो हामीलाई अप्ठ्यारो भइरहेको छ भने महालक्ष्मी बोक्ने बेगम उहाँको नै मृत्यु भएको, उहाँ महालक्ष्मी बोकेर लानुपर्ने ठाउँमा चाहिँ हामी अरू लानेको लागि नै हामीलाई अलिकति अप्ठ्यारो भइरहेछ। किनकि जबसम्म चाहिँ उहाँको चाहिँ मृत्यु, उहाँको लास नबुझेसम्म, उहाँको चाहिँ दाह संस्कार नभएसम्म चाहिँ हाम्रो उहाँको ठाउँमा अरू बेगम राख्ने नहुने हुनाले, राख्ने नराख्ने हुने नभएको हुनाले चाहिँ उहाँको जबसम्म उहाँको दाह संस्कार गर्ने पछि मात्र चाहिँ उहाँको प्रतिनिधि अरू राख्नु हुने। त्यही कारण उहाँको अहिलेसम्म चाहिँ उहाँको लास यो पीडित परिवारहरूले नै उहाँको लास अहिलेसम्म चाहिँ बुझाउनु लिनु भएको छैन। त्यही कारणले दाह संस्कार नभएको हुनाले चाहिँ जबसम्म उहाँको दाह संस्कार नभएसम्म चाहिँ यो महालक्ष्मी देउताको प्रतिनिधि अरू राख्ने नहुने भएको हुनाले अहिलेसम्म चाहिँ हामी यो जात्रा नै चलाउने नै हामीलाई गाह्रो अप्ठ्यारो भइरहेछ। त्यही भएर आज यो जात्रा हुन्छ कि हुँदैन भन्ने कुरा पनि यहाँ अहिले भइरहेछ। किनकि अब देउतै एकजना नभएपछि त जात्रा कसरी हुन्छ? जात्रा हुँदैन। त्यही भएर हामीलाई एकदम यो समस्या भइरहेको हुनाले पनि अब यो लास नबुझेसम्म, दाह संस्कार नभएसम्म हाम्रो यो जात्रा चल्दा जस्तो लागेको छ।
जात्रा त रोक्ने भएन। अहिले उहाँहरू यो त्रिपुरलाई कारवाही गर्ने पक्षमा छ कि छैन? हाम्रो जुन देवगण मृत्यु हुनुभएको छ, स्वर्गवास हुनुभएको छ, उहाँलाई क्षतिपूर्ति दिन्छ कि दिँदैन? के भइरहेछ भित्र? वार्ता चलेको छ कि के भइरहेछ?
अहिलेसम्म चाहिँ हामी अघि मैले भने हामी 11 बजीदेखि यहाँसम्म छौँ। अहिलेसम्म चाहिँ उहाँलाई चाहिँ कारबाही गर्ने क्षतिपूर्ति यति नै दिने भनेको निष्कर्ष नआएको हुनाले अहिलेसम्म हामी यहीँ उभिरहेको छौँ। किन चाहिँ अघि भएन उहाँको दाह संस्कार नभएसम्म चाहिँ देउता एकजना भए छैन नि त। किनकि अब नौदुर्गा नाच चाहिँ एकजना देउता नभएर जात्रा चलाउनु मिल्छ त कमी। त्यही कारणले उहाँको लास छिटो उठाउँ, दाह संस्कार गरौँ, अनि त्यसको मात्र चाहिँ हामी कन्टिन्यू राख्नु हुने। त्यही कारण अहिले यहाँको केही न्याय पाएको छैन अहिलेसम्म।
अनि पार्थिव शरीर कहाँ त हाम्रो देवगणको मृत्यु?
त्यही अहिले त्यो हामीले सुनेको, मैले सुनेको अनुसार अहिले भक्तपुर हस्पिटलमा राखिरहेको छ।
भक्तपुर अस्पताल। हजुर, अब हामी भित्र गएर एकछिन सम्बन्धी पक्षसँग एकचोटि बुझ्नु पर्यो नि। अहिले गएर हामी गएर के गर्ने भने हुँदैन सर?
हस्
हुन्छ है, एकछिन बुझौँ के गर्छ।
हस् हस्।
अब हाम्रो जात्रा नवदुर्गा भवानीको कहिले पनि नछुटेको जात्रा, हाम्रो जीवित भगवान नवदुर्गा भवानी हामीलाई कल्याण गर्ने हाम्रो श्रद्धा, हाम्रो अभिभावक भने पनि सो जात्रा नै अहिले बन्द हुने अवस्थामा छ। अहिले हामी बुझौँ के भइरहेछ भित्र, भित्रै चाहिँ जाउँ न सर पनि हेर्नुहोस्, आउनुहोस् सर, खै जाउँ,
सम्बन्धित निकाय छ।
सोधेर
सोध्नुहोस् न, सोध्नुहोस् न, ल सोध्नुहोस् न,
हामी धेरैजना दुईजना मात्र छ
ल सोध्नुहोस् न, सोध्नुहोस्, होइन सोध्नुहोस् न।
होइन। उहाँ अहिले
हाम्रो जात्रा त रोकिरहेछ हाम्रो यहाँ। अहिले देउता ल्याउनु पर्ने महालक्ष्मीमा श्री नवदुर्गा आउनुहोस्, आउनुहोस्।
एकजना मात्रै जानु।
होइन, उहाँ त अध्यक्ष हुनुहुन्छ देवगणको, आउनुहोस्, उहाँ सचिव हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ।
म यो जात्रा व्यवस्थापन
धेरै नगर्नु, धेरै नगर्नु। क्यामेरा चाहिँ बन्द गर्नु।
किन?
एकछिनमा जाऊ, सरले त्यही भन्नुभयो।
हस् हस्।
ल हस्, म क्यामेरा अफ गर्छु सर, हुन्छ?
गर्नु नि, कुरा गरेर गर्नु नि।
क्यामेरा बन्द होला।
अब पुरै गर्नुपर्ने, देखाउनु पर्ने, अब जनतामा अब उता देउता ल्याएको छैन भन्ने कुरा आइसक्यो अरे।
त्यहाँ सबै त्यो घुलमुल भइरहेछ सर,
अब यहाँ
भक्तजनले नै
जता त स्थगित भइरहेछ सर।
सम्झौता भएको छैन, हामी गर्नु चाहिँ के भन्ने कुरा
यो आज जात्रा हुन्छ कि हुँदैन भन्ने कुरा आयो।
अब त्यहाँ वार्ता भइरहेछ त।
अब यो लास उठाउँछ कि उठाउँदैन भन्ने
हजुर,
वार्ता त बिहानदेखि
कुरा।
वार्ता जो छौ न, वार्ता सम्बन्धित मान्छे त छैन नि त्यो वार्ताभित्र त, खै
वार्ता भइरहेछ होइन, वार्ता भइरहेछ, बिहानदेखि वार्ता भइरहेछ, अहिलेसम्म त्यसको रिजल्ट आएको छैन कि रिजल्ट चाहियो कि हामीलाई।
रिजल्ट आएन नि। यहाँ जात्रा त सञ्चालन गर्नु पर्यो नि। हामीलाई नवदुर्गा भवानीको जात्रा आवश्यकता छ, जुन चाहिँ नि मृतक परिवारलाई चाहिँ नि राहत दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो, त्रिपटलाई कारवाही गर्नु पर्यो। यहाँ जात्रा त रोक्नु मिलेन नि। ल जात्रा रोक्नु मिल्छ कि मिल्दैन? जात्रा मिल्दै मिल्दैन। यहाँ जात्रा मर्ने भयो, जुन महालक्ष्मी जो बोक्ने मान्छे नै मृत्यु भएर उहाँलाई दाह संस्कार गरेर मात्र अरू आउनु पर्यो नि।
सबै कुरा मिल्नु पर्यो नि त, होइन?
होइन, हाम्रो त जात्रा त रोक्ने भयो नि, जात्रा रोकाउने मिल्दै मिल्दैन नि।
त्यही त दिनभरि भइसकेपछि
जुन मृतक हो त्यहाँ उहाँ त देवगण हुनुहुन्छ।
तपाईँको उहाँको दाह संस्कार नसकिएसम्म हाम्रो यहाँ जात्रा नै सञ्चालन गर्नु भएन। पछि आएर त त्यहाँ जनतावासीले
ल साथीहरू सबैलाई सेयर गर्नुहोस्। भक्तजन यहाँ नवदुर्गा भवानीको हरेक भक्तजन यहाँ जगाती बिचमा आउनु पर्यो।
हामी कुर्दै कुर्दै अहिलेसम्म नि वार्ताको आएको छैन भन्ने कुरो के हुन्छ त?
ल हाम्रो जात्रा नवदुर्गा भवानी जीवित भगवानको त रोक्ने भयो,
अहिले हामी तिन चारजना परेर अहिले त जनताहरू सबै आउँछन् यहाँ, अब सबै आउँछ, जात्रा भएन भने सबै आउँछन् यहाँ।
यहाँ त मिलेन यो कुरा। भक्तपुरको जुन सात कुना कुनाको हाम्रो भक्तजनहरू नवदुर्गा भवानीको देवगणको जीवित भगवानको जात्रा महालक्ष्मी स्थानमा हुँदैछ, सो अहिले रोक्ने अवस्थामा भएकोले तपाईँहरू जात्रा सबै नवदुर्गा भक्तजनहरू यता पाल्नु पर्यो। अब हाम्रो यो जगाती होइन यो सर,
जगाती
जगाती प्रयोगविदमा
छिटो हामीले चाहिँ लास निकाल्नु पर्यो, कारबाही गर्नु पर्यो, क्षतिपूर्ति उचित।
म छु यार।
किन नपठाएको हो? किन नपठाएको?
घोज गाडी के हो गोले?
गाडी छोड्ने
ए।
ल, यो जुन घटनास्थल घटना भएको गाडी यही हो। हजुर, जिमी जात्रा रोके जुल सर थना। मखु जात्रा रोके जुल अना दको पियोसौ न जात्रा भक्तपुर पनि दको भइ क मलाई उली क्यान मलाई कबा। मखु जात्रा रोके मैले नि सर। अना वो लास मबी गया लास धा जसका या मेउ दियो या ते मैले नि जात्रा रोके मैले नि जुला सर। ए मखु जात्रा रोके म यो सर थना। वो क्षतिपूर्ति वो लास जल्या मानि जिमी दाह संस्कार या मानिको दाह संस्कार यो मेपिन्डा देव देवगण लल्या मानिको। हस् हस् आन कुन गएर जात्रा रोक्या मैले खै त यहाँ हाम्रो जात्रा सञ्चालन गर्नुपर्ने जुन देवगणहरू अहिले मृतक अवस्थामा छ, जुन चाहिँ अब सब गृह हाम्रो क्या भक्तपुर हस्पिटलमा छैन सर? हजुर, भक्तपुर हस्पिटलमा छ त्यो। सो अब त्यो महालक्ष्मी हुने जुन देवगणलाई दाह संस्कार गरेर अर्को नियुक्ति गर्नुपर्ने।
खै म भन्छु एउटा, म भन्छु, ल म भन्छु।
ल हजुर हजुर, उहाँ हुनुहुन्छ देवगणको जगत कोषाध्यक्ष।
नमस्ते, म देवगनको कोषाध्यक्ष हुँ। देवगनमा पनि म यसपालि तहबाजा हुँ। अब यो यहाँ चाहिँ केही चाहिँ ऊ भएको छैन। अब यहाँ चाहिँ त्यो सम्बन्धित मान्छे चाहिँ यहाँ बोलाउनु भएको छैन, यहाँ सरले कल गरिदिनु भएको छैन, र पनि फोन सान पनि उठाएको छैन। अब चाहिँ जात्रा चाहिँ अब आजैदेखि सुरु हुन्छ, महालक्ष्मी टोल परिक्रमा छ।
आज टोल परिक्रमा छ आज,
अब अहिले चाहिँ यो जात्रा नै अन्यलमा छ। अब यहाँ केही यो निष्कर्ष नआएसम्म हामी जात्रा चाहिँ चलाउँदैन। त्यसको लागि चाहिँ अब चाँडैभन्दा चाँडो, छिटोभन्दा छिटो यो प्रशासनले चाहिँ ध्यान आकर्षण गरेर चाहिँ त्यो सम्बन्धित मान्छेलाई यहाँ यो जगाती चौकीमा चाहिँ आएर चाहिँ यो सम्झौता गरेर यो वार्तामा चाहिँ छलफल गर्नुको निम्ति चाहिँ चाँडै आउनु पर्यो। त्यसको लागि चाहिँ अब चाँडैभन्दा चाँडै आउनु पर्यो, नभए चाहिँ हामी चाहिँ जे पनि गर्न सक्छौँ। हामी चाहिँ सडक बन्द गर्छौँ, हामी टिप्पर जलाइदिन्छौँ, हामी चाहिँ जे पनि गर्न चाहिँ हामी चाहिँ गर्छौँ। हामी यहाँ मास छ, हामी यहाँ धेरै छ यहाँ। त्यसको निम्ति चाहिँ चाँडैभन्दा चाँडै चाहिँ नगरे भने चाहिँ हामी चाहिँ छोड्दैन। हामी ल त्यो ल छिटोभन्दा छिटो अब जात्रा चाहिँ अब देउता चाहिँ अब अहिले
हामी एक घन्टामा चाहिँ त्यो छिटो ल्याउनुपर्छ।
अहिले बाहिर निस्कने टाइम भइसक्यो।
बाहिर निस्क्नु पर्छ होइन।
अबेला
अहिले चाहिँ अब नआएसम्म चाहिँ हामी चाहिँ जात्रा नै हामी चाहिँ रोकिदिन्छौँ। यो भक्तपुरवासी सबैलाई चाहिँ यो जानकारी छ, यहाँ सबै चाहिँ अब
अब हेर्नुहोस् सर, देशमा नवदुर्गा भवानीले, जीवित भवानीले रक्षा गरेको छ।
हजुर
जुन नवदुर्गा भवानीलाई यस्तो गरेर अपहेलना गरिन्छ नि, जुन जात्रा रोक्ने खोज्छ नि, यो देशैमा घनिष्ठ के हुन्छ थाहा छ सर?
अब त्यस
अनर्थ हुन्छ, घनिष्ठ अनर्थ हुन्छ। यहाँ जे पनि हुन सक्छ।
जे पनि हुनसक्छ।
यहाँ
यो भगवान बनेको नै चाहिँ मृत्यु भइसकेको हुनाले चाहिँ त्यसको लागि चाहिँ अब चाँडैबाट चाँडै चाहिँ यहाँ कुन ठाउँमा छ, कहाँ छ, यहाँ चाँडै चाहिँ यहाँ आउनु पर्यो, चाहिँ सम्बन्धित मान्छे चाहिँ यहाँ आउनु पर्यो।
जीवित भगवान हो नवदुर्गा भवानी भनेको। अहिले सम्बन्धित, यहाँ हेर्नुहोस् सर, अहिले सम्बन्धित निकायले अहिले विचार गर्नुहोस्, नत्र भने यहाँ देशमा पनि अनिष्ट हुन्छ, यहाँ पनि अनिष्ट हुन्छ।
हुन्छ।
ल यति भन्दै म चाहिँ विराम।
यो अनिष्ट होला, धेरै विचार गर्नु पर्यो है हजुरहरू सम्बन्धित निकायले विचार गर्नु पर्यो यो कुरामा त सिरियसली लिनु पर्यो।
यहाँ एक घन्टामा चाहिँ त्यो चाहिँ निकाल गर्नु पर्यो। कि गाडी धनीलाई चाहिँ समातेर ल्याउनु पर्यो, छिटो ल्याउनु पर्यो।
ल सर, के गर्ने सर?
अब तपाईँको मैले अध्यक्षजीले पनि भन्नुभएको छ, जात्रा निकाल्ने देवगन 19 देवगन चाहिन्छ नै हामीलाई।
लक्ष्मी सर,
अब जुन महालक्ष्मी देवगन बन्नुहुने उहाँको त अब पार्थिव शरीर अहिले भक्तपुर हस्पिटलको सक्रियमा छ। उहाँको देह संस्कार नभइकन जुन संस्कारको प्रक्रिया अगाडि नबढेसम्म हामीले अर्को नियुक्ति गर्नु मिल्दैन। अब देउता निकाल्ने नै कुन समय हुन्छ भन्ने कुरा छैन यहाँ। अब मृतक परिवारलाई सान्त्वना दिने या सम्झौतामा ल्याउँछु भनेर दिनभर हामीलाई कुराको कुरै छ, अहिलेसम्म सम्झौतामा आएको छैन, माग अनुसार मागको आपूर्ति भएको छैन। भनेपछि जबसम्म यो कुरा हुँदैन तबसम्म चाहिँ जात्रा स्थगितै हुने अवस्था छ। सो अब सम्पूर्ण भक्तपुरवासीहरूले नि यो कुरामा चाहिँ अलिक मनन गरेर सबैले चाहिँ सहयोग गरिदिनु भए चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ सबैलाई अपिल गर्छु म।
जुन जीवित भगवान हाम्रो आस्थाको भगवान, हाम्रो अभिभावक भने पनि यहाँ अनिष्टबाट बचाउनेलाई प्रशासनले त ध्यान दिनै पर्यो, अहिलेको अवस्थामा धेरै ध्यान दिनु पर्यो।
पक्कै पनि दिनुपर्छ। टिप्पर आतङ्कले धेरै नै गरेछ।
हो,
सहरी क्षेत्रमा पनि हाई स्पिडमा आएर तपाईँको मान्छेलाई चोकमै हान्ने भन्ने पनि ठुलो कुरो हो कि तपाईँको।
हजुर हजुर,
त्यो भएको भएर चाहिँ सबैले चाहिँ आइदिनु पर्यो।
कसरी
कसरी हुन्छ जात्रा सञ्चालन?
दिउँसो दिउँसै टिप्पर चलाएर नहुने हो कि।
अनि तपाईँको अहिले समितिका मान्छेहरू आएछन्, अब गाडी धनी पनि यहाँ कुनै जानकारी छैन। अब ड्राइभर पनि कहाँ छ कहाँ छ भन्नुहुन्छ, भित्र छ भित्र छ भन्नुहुन्छ जानकारीमा आएको, तर अहिलेसम्म हामीलाई त्यो ड्राइभर पनि देखाएको छैन। जग्गा तपाईँको जुन गाडी धनी पनि अहिले हालसम्म नि हाम्रो सम्पर्कमा आइसकेको छैन। समितिका मान्छेहरूले कुरा चाहिँ मिलोमतोमा कुरा गरेको।
अब यहाँ साथीहरू धेरै जानुभएको छ, यो लाइभ मात्र हेर्ने होइन, जगातीमा आउनु पर्यो साथीहरू सबै, किन दबाब दिनु पर्यो।
हजुर,
यो जुन चाहिँ लाइभहरू हेरिराख्नु भएको छ साथीहरू, कति 638 जना छ, त्यो चुप लगाएर नबस्नुहोस्, जगातीमा आउनुहोस्। यहाँ हाम्रो जात्रा रोक्नुभयो, सबै आउनु पर्यो, यहाँ दबाब दिनु पर्यो, यस्तो चुप लगाएर भएन।
जगातीमा आउनु पर्यो सम्पूर्ण भक्तपुरवासीहरू।
आउनु पर्यो,
तपाईँलाई एकचोटि भगवान नवदुर्गा भवानीको आस्था छ भने, जीवित भगवानको आस्था छ भने यहाँ जगाती चौकीमा आउनै पर्यो, यहाँ जात्रा रोकिनै छ साथीहरू।
जगाती चौकीमा आउनु पर्यो।
हामीले नवदुर्गा भवानीलाई कति रक्षा गरिरहेछ। जुन नवदुर्गा भवानीमा यहाँ आपत पर्दाखेरि तपाईँहरूले भक्तजनहरूले सहयोग गर्नै पर्यो। यहाँ हामी यहाँ महालक्ष्मी स्थानमा सधैँ चाहिँ हाम्रो कला संस्कृतिबाट लाइभ दिने भनेर देशैबाट बाहिर आउँछ। महालक्ष्मीसम्म हामी देखाउनु भनेर गएखेरि अनिष्टको समाचार भर्खर मात्र सुने। म माधव नारायणमा लाइभ दिइरहेको थिएँ नारायण चोकबाट आउँदाखेरि, जुन चाहिँ यता यस्तो अनिष्ट भएको मलाई थाहा थिएन। उतैबाट जुन थाहा हुने बित्तिकै जात्रा रोक्ने अवस्थामा भएको हामीले जात्रा सञ्चालन गर्नै पर्छ यहाँ, नत्र अनिष्ट हुन्छ है। तपाईँहरू होस गर्नुहोस्, जुन चाहिने सम्बन्धित निकाय होस्, होस गर्नुहोस् है। बनेपामा के भएको थियो अहिले म सम्झना गर्छु तपाईँलाई। बनेपामा श्री नवदुर्गा भवानीको नालाक्यो जात्रा गर्दाखेरि के भयो थाहा छ तपाईँहरूलाई? के भयो थाहा छ? त्यो रोक्नेको लागि त्यो गर्दाखेरि त्यो जुन चाहिँ नि नवदुर्गा भवानीको यो एउटा चुरा त छुरै चुरा, त्यो चुराले चुरा एउटा खसेर आउँदाखेरि बनेपा जलेको थियो।
चुरा चुल्या चुल्या
इतिहास साक्षी छ, इतिहास साक्षी छ।
इतिहास साक्षी छ, हो इतिहास साक्षी छ,
जुन चाहिने यो नवदुर्गा भवानीको जात्रा रोक्यो भने म स्वयं चाहिने आफै आफैले लास बालेर मरिदिन्छु।
मरिदिन्छ हो। हामी पनि सपोर्ट छ, सहमति छ।
हामी आस्था छ। ल साथीहरू सबै तपाईँहरू 706 15 हेरिराख्नु भएको छ, लाइभ मात्र हेर्ने होइन, यहाँ जगातीमा आउनु पर्यो। हाम्रो जग्गा यहाँ चाहिँ आउनै पर्यो, यहाँ जात्रा रोक्ने लाग्यो। हजुरहरूलाई नवदुर्गा भवानीको आस्था छ, हाम्रो जीवित भगवानको आस्था छ भने जगाती चोकमा आएर दबाब दिन आउनुहोस्। पत्रकार मित्रहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पत्रकारिता मात्र गर्ने होइन, यस्तो जीवित भगवान्लाई पर्दाखेरि तपाईँहरू पनि आइदिनु पर्यो यहाँ सबै।
हो,
हामीलाई त्यहाँ भित्र छिराउनै दिएको छैन हजुर।
भित्र किन नछिराएको भने
ल साथीहरू एकछिन आइदिनु पर्ने विनम्र अनुरोध गर्दछ है। जुन महालक्ष्मी भगवानको देउता बोक्ने
यो समितिको मान्छे बाहिर पताएर ल्याउन, यो गाडी
देवगणलाई हिजो राति कमल विनायकमा किपरले दुर्घटना बित्नुभयो। सो बित्नु भएको अहिलेसम्म केही रिजल्ट आएको छैन।
जानु पाउँदैन,
उहाँहरू सबै रातभरि बिहानभरि बसिराख्नु भएको छ।
जानु पाउँदैन। अब हामी मर्नु तयार छ, हामी चाहिँ गर्दैन। अब
हाम्रो जात्रा रोक्ने हुन्छ, गाडी म रोक्छु, ल म रोक्ने हाम्रो जात्रा रोक्ने हुन्छ, गाडी किन रोक्ने नहुने?
किन रोक्नु नहुने? होइन, त्यो टिप्पर बाहिर ल्याउन, तपाईँहरूलाई नियन्त्रणमा लिनु पर्दैन।
यो छाबी जीवित जात्रा रोकेको छाबी
टिप्पर बाहिर पताएर ल्याऊ, पहिला टिप्पर बाहिर पताएर ल्याऊ।
नवदुर्गा जात्रा सञ्चालन यसलाई सर मखु महालक्ष्मी नवदुर्गा जात्रा सञ्चालन यही क्या मखु के पार्ने म नवदुर्गा देवगञ्ज चाहिँ वो यहाँ हो, यहाँ हो,
या अघि
महाराजगञ्ज पाने सिधै राजमार्ग।
पुरै हो।
जात्रा चाहिँ बन्न यहाँ हो।
जात्रा बन्द या खसे।
ओ यो जात्रा खोला हो।
300 वर्ष 300 वर्ष जात्रा।
जय श्री श्री नवदुर्गा भवानी की जय, श्री श्री नवदुर्गा भवानी की जय, श्री श्री नवदुर्गा भवानी की। जात्रा रोक्ने पाइँदैन, जात्रा रोक्ने पाइँदैन। त्रिपुरलाई कारबाही गर, त्रिपुरलाई कारबाही गर। जुन तपाईँहरूले त्यहाँ प्रत्यक्षमा जन्मिएको साथीहरू हेर्ने मात्र होइन, यहाँ जगाती बिचमा आउनुहोस्। हाम्रो जात्रा रोकिँदैछ श्री नवदुर्गा भवानी जीवित भगवानको, पाल्नुहोस् यता। अहिले टोल परिक्रमा गर्नेछ त्यहाँ महालक्ष्मीको जात्राको। भोलि नालाके जात्रा छ भोलि।
कसले जिम्मा लिन्छ? जिम्मा लिनु।
सर ठेस लाग्यो सर, सायद जात्रा रोकिदिन।
लोकै मकुदा चाहिँ जिम्दा चाहिँ वो क्षतिपूर्ति उचित दिए चाहिँ मृत्यु लिकाए चाहिँ जात्रा चले अनि मलाई तिमी अनुरोध के थियो हाम्रो उचित क्षतिपूर्ति दिएर चाहिँ हामी चाहिँ त्यो लास निकालेर चाहिँ जात्रा चलाउनु कति मात्रै हामीलाई चाहिँ कन्सर्न राखिरहने
ल तपाईँ भन्नु।
ल, हामीलाई चाहिँ उचित क्षतिपूर्ति दिएर चाहिँ यो जुन चाहिँ परिरहेको मान्छेको चाहिँ एक्लो छोरा रहेछ, उहाँ विचलित परिरहेछ, उहाँलाई चाहिँ उचित चाहिँ क्षतिपूर्ति चाहिँ दिनुपर्छ, उहाँलाई चाहिँ जीवित पालेर चाहिँ बस्नुपर्छ। यो छिटोभन्दा छिटो लास ल्याएर चाहिँ जलाएर हामी चाहिँ जात्रा अहिले नै चलाउनुपर्छ। अहिले नै लास चाहिन्छ हामीहरूलाई, अहिले नै चाहिन्छ। नत्र भए चाहिँ तपाईँहरूले चाहिँ यो सुरक्षाले चाहिँ गर्नु पर्दैन हामीलाई। हामीलाई चाहिँ टिप्पर बाहिर पठाएर ल्याऊ, त्यो जुन चाहिँ गाडी तनी चाहिँ बाहिर ल्याऊ। हामीले चाहिँ पर्दैन त्यस्तो सुरक्षा। त्यो तपाईँले त गाडी तनीलाई मात्रै सुरक्षा दिनुभयो, हामीलाई दिएको छैन। हामीलाई किनभने चाहिँ छिटो चाहिन्छ हामीलाई।
ल सर, आफन्तको बुवा
ल परिरहेको आफन्त होइन, उहाँको चाहिँ भान्जा उहाँको भान्जा।
मामा, हजुर ल आफन्तको तपाईँ
हामी
जात्रा
मामा, उहाँ भान्जा होइन, भन्नुहोस्। नेवाः भाषा दसैँ ज्यू, ज्यू ज्यू।
जात्रा लोके एउटा थाना धने अथि एउटा व ढकोस्न लाइभ लासे जीवस थाना छाया धने सब ग्वालिया दिए लागि अनुरोध गर्दछ।
ल उहाँको आफन्तको दिदी, ठुलो दिदी है, ठुलो दिदी। ल हेर्नुहोस् यहाँको अवस्था, हालको अवस्था विचलित भइरहेछ, रातभरि नसुतिकन दिनभरि अहिलेको टाइममै
बेहोस न जुया चौध बाजा वा।
खया।
जेपो मेगनसी चछि जन मजानी नन मन्यानी थन्तक जाछन त्या मनुरी च्यान्यागो तोने नक बाजा जिमी। थन्तक छुए मन्यानी अतक ता जिम्छ। कि म सब मन पिका बे जिम्छ न अठे स्यावा त न बता अठे गाडी के स्यावा त न। गौ ड्राइभर क पिका बे र हम त।
ल यहाँ रुवावासी भइरहेको छ।
अतन अठे स्यावा त न। पतर का बाकी त ने थमा सन्तान मरेर त। ड्राइभर पिका ब्यारो। ड्राइभर पिका ब्यारो। जिमी मठे या वा ड्राइभर त न। ड्राइभर पिका ब्यारो जिमी मठे या वा।
जन्मनालाई फाँसी दिनुपर्छ।
त्यो ड्राइभर निकालिदेऊ, हामी के गर्नुपर्छ हामीले गर्छौँ।
ड्राइभर निकालिदेऊ,
ड्राइभर निकालिदेऊ यहाँ, यस्तो भएन नि त।
अहिले निकालिदेऊ, हामी आएर निकाल्छौँ मात्र, हामी आएर निकाल्छौँ।
मान्छे मऱ्यो भने के नगर्न सक्ने।
ल साथीहरू अब यसो गरौँ, जुन चाहिँ अहिले 971 साथीहरूले प्रत्यक्ष हेरिराख्नु भएको छ नि, यहाँ नवदुर्गा भवानीलाई यहाँ यस्तो आपत भएको बेलामा तपाईँलाई सान्त्वना गर्नलाई यहाँ आउनु पर्यो। जगातीमा हेर्नुहोस्, जगाती प्रहरी बिचमा आउनु पर्यो। भन्नु भनेनु। ल सर के गर्ने सर? ल भन्नु सर के गर्ने हामीले? ल भन्नु पर्यो।
यहाँ अनिष्ट हुन्छ है। नवदुर्गा भवानी भनेको जीवित भगवान हो के, अनिष्ट हुन्छ। किन बन्द गर्ने? किन कारबाही गर्नु पर्यो? पाइँदैन, पाइँदैन।
जय श्री नवदुर्गा भवानी के जय श्री नवदुर्गा भवानी के जय श्री श्री नवदुर्गा भवानी के।
जय भएन नि सर, हामीलाई किन रोक्ने? मान्छे मार्ने कारबाही गर्नु परेन, त्यो पनि देवगण हो। त्यहाँ भन्नु पर्यो नि सर। देवगण भनेको थाहा छ तपाईँलाई? नवदुर्गा भवानी जीवित भगवान। के आदेश देवगणमा राखे आदेश आउँदैन, देवगणमा राखे आदेश आउँदैन। खै वार्ता, रातभरि दिनभरि वार्ता, त्यहाँ जात्रा खै, जात्रा खै, जात्रा खै।
जात्रा चलाउनु पर्ने हाम्रो, आजको जात्रा भोलि चलाएर हुन्छ त?
लु भने लु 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 भित्र बसाउनु हामीलाई, कारबाही गर्नु। जय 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 जय। के नगर्नु? मान्छे मार्नुहुन्छ, के नगर्नु? हात नलगा, हात नलगा, हात नलगाऊ है, हात नलगाउनु। बिच लाइफ बिच। जय। हामीलाई न्याय चाहियो, हामीलाई किन छिर्नु? ल सबै आउनु पर्यो जगातीमा साथीहरू।
हामीलाई अहिले चाहियो।
ज्यानमाराले कारबाही गर। हो, यहाँ कुरा सुन्नुहोस्।
एक्लैलाई पठाइदिनु, अरू कसलाई पठाउनु, उहाँ एक्लैलाई पठाइदिनु, उहाँ एक्लैलाई पठाइदिनु।
हामी नरुवाको मान्छे अर्को तपाईँले लक्ष्य लाएर हत्या गर्यो भने हामी नरुवाको जात्रा नचलाउने देशभरि मान्छे उनीहरूले हामी नरुवाको काम रोकिसक्यो। त्यसले के यहाँ ड्राइभर छोड्नु, यहाँ ड्राइभर फाँसी दिने, ड्राइभर लाने यहाँ ड्राइभरलाई के गर्ने? त बजारले कस्तो टाको मरेको भयो, यो ड्राइभरले पनि यस्तै गर्ने।
पाइँदैन, पाइँदैन।
जय श्री श्री नवदुर्गा भवानी के जय श्री श्री नवदुर्गा भवानी के।
जय।
ल छिटो कारबाही गर्नु पर्यो भाइ। त्यो लास
हत्यारालाई कारबाही गर, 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 हत्यारालाई कारबाही गर।
त्यो त कारबाही गर्नै पर्छ।
गर गर। के दुने खाना चची निची खाँदैन,
निचे खाले
निची खाना जात्रा या मल्ला दिके जुला, जात्रा दिके जुला सर। अ हे म मुखला महालक्ष्मी, महालक्ष्मी छिला रोके जुला।
हट्याओ अक्षयमापट्टि माल।
ल साथीहरू, तपाईँहरूले 1.2K राख्नुभएछ, लाइभ मात्र हेर्ने होइन, यहाँ जगाती बिचमा आउनु पर्यो, यहाँ आउनु पर्यो।
यहीँ आउनु पर्यो, यहीँ आउनु पर्यो।
यहाँ सबै पाल्नु पर्यो, महानुभावहरू सबै आउनु, यहाँ दबाब गर्नु पर्यो। यहाँ जात्रै रोक्ने अवस्थामा छ अहिले। त्यो कारबाही नगर्यो भने नवदुर्गा भवानीको शक्ति छ, अस्ति जेनजी आन्दोलनमा भएको त्यसको महाविध्वंस हुन्छ। के हुँदैन, के मोमोहरू खाले मटे, के खाले मटे,
बाजे थाको बाजे
जात्रा रोके जुलाले कजुला को जात्रा रोके जुला।
अझ एकछिन बाटो वार्ता दियो त
वार्ता निश्चित चाहिँ वार्ता जुला।
जुलै जुलै बाजे।
त फाइनल यामाला छ उयो फाइनल यो आयो खापिने सोच्ने होला। को वार्ता फाइनल यो आयो कनु देव टिका नुयो देव छैन देव टिका नुयो देव छैन देव टिका नुयो अनि नगर परिक्रमा त यही हो। कारबाही गर, कारबाही गर,
हत्यारालाई कारवाही गर,
कारबाही गर, कारबाही गर। मिले जुला, थुप्ले जे होला मिले जुला, मिले जुला, मिले जुला, थुप्ले जे होला क। या द्यो छैन प्यावे महालक्ष्मी टोल परिक्रमा या अना पूजा थाली छ सोचौँ न निकल त्यो प्यावे नक त्यो प्यावे नक पिए चौँ नक
थोम्दा भकाइ
बसु हो।
भिडियो क्यास मास्टर
के यो जिता फाँसी बिसा फाँसी बियो
वाता जुम्यो छ यो झिरो जुम्यो छ वाता जुम्यो छ वाता जुम्यो छ वाता जुम्यो छ।
त्यहाँ जात्रै रोक्ने अवस्था भइसकेको छ।
नवदुर्गाको जात्रा अवरुद्ध भयो
भएन त। अहिले त्यहाँ नवदुर्गामा टोल परिक्रमामा द्यक्षमा त ल्याउने होइन, म द्यक्षमा त त्यहाँ ल्याउन जाँदाखेरि त सबै यहाँ थियो देवगणहरू।
सवारी साधन सवारी धनीको सम्बन्धित मान्छे यहाँ आएन
भन्नु पर्यो त्यो।
सवारी धनी हाम्रो किरण थापा हुनुहुन्छ, उहाँ अहिले कता बाहिर हुनुहुन्छ अरे। उहाँको छोराको नाममा चाहिँ टिप्पर छ, त्यो टिप्पर चाहिँ चालक चाहिँ नियन्त्रणमा छ भन्नुभएको छ, तर कहाँ छ चाहिँ थाहा छैन, हामीलाई देखाएको छैन अहिलेसम्म। हामीले चाहिँ मागेको क्षतिपूर्तिमा पनि धेरै कम उहाँहरूले चाहिँ उ गर्नु भएको छ। त्यही भएर
यहाँ कुरा सुन्नुहोस् न तपाईँले, यो घटना हिजो रातिको घटना हो किन?
हिजो रातिको घटना
रात्रिको घटना भयो, दिनभरि वार्ता भयो।
वार्ता भयो,
द्यक्षबाट त नगर परिक्रमा महालक्ष्मीमा लगेर त भोलि गाला के गर्नेलाई महालक्ष्मीमा ल्याएर द्यक्षबाट त बाहिर निकाल्नु पर्यो।
निकाल्नु
सो बाह्र यो द्यक्षबाट बाहिर निकाल्नेलाई द्यक्षमा म नवदुर्गा भवानीलाई लिने गएको खेरि यस्तो घटना भयो भने यहाँ आएको।
स्वयं महालक्ष्मी भगवान बोक्ने देवगण नै छैन भने यहाँ सबै यहाँ देवगणका परिवारहरू सबै हुनुहुन्छ यता।
अनि हजुर हो
जात्रा कसरी चलाउने, कसले कसरी चलाउने जात्रा?
आज जात्रा कहाँ हो?
त्यसको
महालक्ष्मी टोल परिक्रमा भोलि गालाको जात्रा त्यहाँ
आज टोल परिक्रमा गरेर भोलि गालाके गर्ने जात्रा छ।
भनेको महालक्ष्मी भक्तपुर नगरपालिका
यसो लगातार भइसक्यो जात्रा। यहाँबाट गाडीको समितिबाट सवारी धनीबाट हाम्रो माग पुरा गरिदिनु भएको भए, सवारी धनी चाहिँ यहाँ आएर चाहिँ हामीले कुरा गरिदिनु भएको भए चाहिँ वार्ता अघि नै मिलिसक्ने थियो। उहाँहरूले कति दिने, हाम्रो कति छ, कति के छ भने केही यहाँ भएको छैन।
उपस्थिति नभएको भयो नि।
पैसा कति थप दिने के छ के पनि भएको छैन यहाँ।
तपाईँले के के माग राख्नु भएको छ?
हामीले चाहिँ मागेको अब बिमाबाट आउने भनेको 5 लाख छ, 50,000 भनेको क्रियाक्रम गर्नु पर्यो। अनि समितिबाट चाहिँ 2 लाख थप दिन्छु अरे, 7.5 लाख चाहिँ दिन्छु भन्नुभयो उहाँहरूले। अनि मृतकको परिवारमा जम्मा आमा बुवा बुढाबुढी मात्रै छ, उहाँ अहिले एक्लो छोरा छ।
बितिसक्नुभयो, छोरी दुईजना छ, बिहे गरेर आफ्नो घरमा छ। उहाँको घर सानो छ, एक आना पनि जग्गा छैन उहाँको घरमा, सानो पुरा पनि भएको छैन, त्यो पनि जग्गा घर बनाएको पनि ऋणमा छ अहिले। बुढाबुढी बिरामी हुन्छ, कसले हेर्छ बुढाबुढीलाई, कसले पालेर खुवाउँछ? पालेर खुवाएको मान्छे नै खुवाउने मान्छे घरको जग नै गएपछि कसले उ गर्छ? त्यसको लागि चाहिँ हामीले मागेको पैसा उहाँहरूले चाहिँ हामीले माग्नु चाहिँ 30 लाख चाहिँ भनेको हामीले, तर उहाँहरूले चाहिँ 30 लाखमा कति थप दिने कति के गर्ने केही पनि भन्नु भएन।
कति माग्नुभयो उहाँले?
7.5 लाख चाहिँ दिन्छु भन्नुभयो। त्यतिबाट चाहिँ त्यो पनि 5 लाख चाहिँ त्यो बिमाबाट सरकारबाट आउने भयो, अनि गाडी सङ्घबाट चाहिँ 2 लाख थप दिन्छु अरे। त्यहाँबाट आएर फेरि उहाँहरूलाई कुरा गर्दा अलि गाडी साउको मान्छे चाहिँ सम्बन्धित मान्छे नै सम्पर्कमा छैन, अहिले मोबाइल स्विच फोनै लाग्दैन, सम्पर्कमा छैन। अनि अघि एकचोटि उहाँहरूले चाहिँ पठाउनु भएको छ भन्नुभएको, त्यहाँ आएर एकचोटि कुरा गर्नुभयो, भित्र आएर कुरा गर्दा राम्रो कुरै गर्नु भएन, सुन्दै सुन्नु भएन। खोइ 2 लाख थपिदिनु, 3 लाखसम्म चाहिँ थपिदिनु चाहिँ कुरा गर्नु भएको छ।
यो गाडी चाहिँ स्वास्थ्य मन्त्रीज्यूकै हो भनेर प्रमाणित भइसक्यो।
उहाँको छोराको नाममा छ।
स्वास्थ्य मन्त्री, स्वास्थ्य मन्त्री
किरण थापा त्यो त प्रमाणित भयो कि यतिकै हावा मात्र हो भने
स्वास्थ्य मन्त्री किरण थापा, बागमती प्रदेशको स्वास्थ्य मन्त्री किरण थापाको छोराको नाममा छ यो गाडी।
चालक अहिले नियन्त्रणमा छ।
चालक अहिले नियन्त्रणमा। हिजो घटनास्थलमा चाहिँ यहाँको देशले चाहिँ नियन्त्रणमा छ, चौकीमा छ भन्नुभएको थियो। हिजो बेलुका पनि यहाँ आएर हामी कति 2 बजिसक्यो घर पुग्दाखेरि, यहाँबाट आउँदाखेरि चाहिँ नियन्त्रणमा छ भन्नुभयो। त्यसपछि हामी चालक स्थिति हेर्छु भन्दा पनि चाहिँ यहाँ देशले चाहिँ पछि हुँदाखेरि चाहिँ यहाँ छैन भन्नुभयो।
गाडी चाहिँ भित्रै छैन।
गाडी भित्रै छ, सवारी सबै भित्रै छ।
छ, मैले हेराइसकेँ।
हजुर चाहिँ पीडितको को हुनुहुन्छ?
म भिनाजु हो, मेरो साला हो, सालो हो, मेरो साधुराम बनमाला।
ए हजुरको शुभ नाम चाहिँ?
हामी यतै हिजै हाम्रै यतै घरमा आएको थियो, घरबाट फर्किने क्रममा चाहिँ यस्तो भएको। यो घटना चाहिँ कमलनाथ चोकमा तपाईँहरूले त भिडियोहरू हेरिसक्नुभयो होला।
भक्तपुर। ओ
जुन चाहिँ यो टिप्परको चाहिँ स्पिड धेरै छ।
कति बजेको हो घटना?
यो 9:30 बजे, ठ्याक्कै 9:30 बजेको घटना हो।
ए।
टिप्परको स्पिड चाहिँ धेरै छ। च्यामासिङबाट माथि कमलनाको आउँदाखेरि टिप्पर कमलनाको लाइन यो मुचुल्का उठाउँदाखेरि कमलनाको सडक खण्ड चाहिँ जम्मा 19 फिटको छ। 19 फुट हुँदाखेरि अनि सवारी दुर्घटना भएर मृतक भएको त्यो मान्छेको उहाँको त्यो नाप्दाखेरि चाहिँ 4 फुट सडकको पेटीबाट चाहिँ यता 4 फुट छ। 4 फुट भनेपछि 4 फुटमा यतासम्म आएपछि 19 फुटको बाटोमा आधी लेन भनेको 9.5 फुट हुन्छ। 9.5 फुटमा चाहिँ फेरि यता चाहिँ 5.5 फुट यता विपरीत लेनमा यतासम्म आएर चाहिँ हानेको छ गाडीले। गाडीको सिधै गल्ती छ। हाम्रो बाइक चालक र स्कुटर चालक चाहिँ सँगै पहिला बाइक छ, बाइक अगाडि आयो, त्यो स्कुटरको हेडलाइट छ, फेरि वरिपरि चारैतिर चाहिँ रङ्गीचङ्गी चाहिँ झिलिमिली बत्ती छ, त्यसमा त्यो लाइटहरू बालेर आएको छ। अघि एकजना त बित्नुभयो भाइ, अर्को एकजना चाहिँ उता बिएनबी हस्पिटलमा छ। उहाँले चाहिँ भन्दाखेरि त्यो लाइटको फोकसले पनि देखेन, स्पिड आएको गर्दाखेरि चाहिँ हामीले चाहिँ टिप्परमा ठोक्ला भनेर ज्यान बचाउनलाई चाहिँ सिधा आएर चाहिँ त्यो छेउमा पेटीमा ठोकाउन लगाएको छ। बाइक पेटीमा ठोकेर चाहिँ अर्को स्कुटी चाहिँ पछाडिबाट आउँदाखेरि त्यो कन्ट्रोल नभएर चाहिँ ठाउँ नपुगेर चाहिँ बाइकमा ठोकेर बाइकको चाहिँ यता उतापट्टि पल्टेर चाहिँ टिप्परले पछाडिको टायरबाट चाहिँ सिधा किचेर गएको छ।
अहिले साधुराम, हामीलाई धेरै एकदम दुःखको खबर हो। हामी मृतकप्रति हार्दिक श्रद्धाञ्जली है। अब हामीहरू वार्ता के भइरहेछ?
अब वार्ता त्यही हो,
अब वार्ता सञ्चालन हुन लाग्दाखेरि यहाँनिर के अट्क्यो भने महालक्ष्मी, जुन महालक्ष्मी स्थानमा हाम्रो जात्रा नियमित भइरहेछ होइन, आज टोल परिक्रमा छ होइन, भोलि चाहिँ नि हाम्रो ङालाकेउ जात्रा महालक्ष्मी स्थानमा छ नगरमा होइन। हजुर साधुराम सर, हो त्यो मृतकको परिवारलाई कारवाही गरेर मृतकलाई दाह संस्कार गरेर मात्र अर्को नियुक्ति गर्न पायो, नभए जात्रा सञ्चालन हुँदैन।
हामीले यसको लागि पनि
या कुरा सुनिबस्नुहोस् न, त्यस्तो अवस्थामा पनि वार्ता अहिलेसम्म नटुङ्दाखेरि त हाम्रो जात्रा रोक्नु भयो।
रोक्ने
अरू रोकेर के गर्ने त? अब कहिले नरोके रोकेको
हाम्रो मामाहरू अङ्कलहरूले हाम्रो मेयर साहबलाई पनि फोन गरिसक्नु भएको छ।
हो।
अघि हाम्रो वडा अध्यक्षहरू पनि आउनु भएको छ यता, अनि सिडिओ साहबलाई फोन गरेको सम्पर्क हुन सकेन भन्नुभएको छ अरे।
जात्रा रोके पनि कारवाही हो कि होइन?
अनि हामीले बिहानदेखि आउँदाखेरि होइन,
होइन, तपाईँले यस्तो भन्नुहुन्न, यहाँ कुरा सुन्नुहोस् त। तपाईँले कुरा के गर्नु पर्यो भने हामीले रातिदेखि अहिलेसम्म ताकेता गर्दाखेरि पनि हामीलाई कुनै सरोकारले, कुनै निकायले, कुनै सम्बन्धी व्यक्तिहरूले हामीलाई ध्यान दिएन, होइन? अब तपाईँले के भन्नु पर्यो भने नवदुर्गा भवानीको कति भक्तजनहरू सबै यहाँ आएर दबाब दिनु पर्यो। यो दबाब बिना यो काम हुँदैन।
हामीले बिहानदेखि चाहिँ हामी
यो नभए किन जय श्री नवदुर्गा भवानी कि यो सिरियसको कुरा होइन सर, होइन।
होइन, म भन्छु,
यहाँ कुरा सुन्नुहोस् त, उहाँ त्यहाँ वार्ता भन्छ, यता भन्छ, रात परेर आउँछ।
हो, मेरो कुरा
यहाँ टोलमा, महालक्ष्मी टोलमा कुरा सुनिबस्नुहोस्, महालक्ष्मी टोलमा नवदुर्गा भवानी जीवित भगवानको त्यहाँ भक्तजनहरू नवदुर्गा भवानी कहिले सवारी हुन्छ भनेर फुल यो हाम्रो पूजा सामग्री लिएर बसिराख्नु भएको छ।
पूजा सामान
त्यहाँ ल महालक्ष्मी राख्दामा पोटिराख्नु भएको छ। अब यहाँ यस्तो गरेर गल्ती गरेपछि यहाँ विध्वंस हुन्छ कि हुँदैन ल भन्नुहोस्।
हामीले
जुन बनेपाको घटना जस्तै हुन्छ, बनेपामा के भयो?
सुन्नु। हामी बिहान आउँदाखेरि उहाँहरूलाई पनि सबैले भनिसके, नवदुर्गा देवगणको देवतागण नै यस्तो भएको छ, हामीलाई छिट्टो यहाँ मिलाई वार्तामा आइदिनुहोस्, वार्ता मिलाइदिनुहोस्। वार्ता मिल्यो भनेदेखि देवगण हो, हामी सबै मिलाएर चाहिँ यहाँ वार्ता मिल्यो भनेदेखि जात्रा चलाउँला हामी। अरू दाजुभाइ यताउता हामी छ, उहाँहरूलाई पनि उ गरेर भए पनि जात्रा सञ्चालनमा लगाउँला। सम्बन्धित मान्छे चाहिँ यहाँ आइदिनु ल्याइदिनु भनेको उहाँहरू सम्पर्कमा आउनुभयो।
यो प्रशासनले गर्नु पर्यो नि त, निकायले होइन, प्रशासनले गर्नु पर्यो नि त सर, प्रशासनले गर्नु पर्यो नि यो ताकेता त।
प्रशासनले गर्नुभएको उहाँहरूको कन्ट्याक्टमा चाहिँ कन्ट्याक्ट फोन गर्नुपर्ने
तपाईँहरूलाई के थाहा छ? नम्बर थाहा छैन, केही थाहा छैन।
थाहा छैन हामीलाई त को हो, हामीलाई थाहा छैन, उहाँ गर्नु पर्यो।
तपाईँहरू त एकदम सोझो भगवान् देवगणहरू, उहाँहरूले ताकेता गर्नु पर्यो नि, उहाँहरूलाई दबाब दिनु पर्यो नि।
उहाँहरू त यहाँ त उहाँहरू यो त मात्र केस होइन, सधैँ आइरहने केस हो, उहाँहरूको कन्ट्याक्टमा छ, उहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर यसो गर्नुपर्ने हो। यो पनि वास्तै गरेन हाम्रो। यहाँबाट अघि फोन गरेर एउटा एसपी साहबसम्म पनि फोन गरिसक्यो, तपाईँहरू जात्रा चलाउनु भन्ने चाहिँ कुरा गर्नुभयो, जात्रा नै पहिला चलाउनु भन्ने कुरा गर्नुभयो। यस्तो केस देवतागण बन्ने मान्छे नै चाहिँ मृत्यु भइसकेपछि
यसो बाटो गर्नु होला, यहाँ होला, बाटो पनि बन्द गर्नुपर्ने अवस्था आउन सक्छ, किनकि अलर्टै हुन्छ।
ख उयाउनु नु उयाउनु ना थो बाबु
देउता बन्ने देवगण बितिसक्नु भएको छ। यता हाम्रो जात्रा सञ्चालन गर्न यता कुरा अहिलेसम्म अझैसम्म 24 घन्टा हुन लागिसक्यो, अझैसम्म पनि टुङ्गिएको छैन जात्रा हाम्रो। यता हाम्रो कला संस्कृति भन्ने पेजबाट हेर्दा मार्फत हेर्दा पनि हुन्छ नि हाम्रो। अहिलेसम्म पनि जवाफ आएको छैन त्यसको।
चाहियो हामीलाई। तपाईँहरूले जवाफ दिनुहुन्छ?
उहाँ भित्रको मार्ने मान्छेको त तपाईँहरू त सुरक्षामा भयो, यिनीहरूको सुरक्षा कसले गर्ने?
तपाईँहरूले बाटो छोडिदिनु हामीलाई।
तपाईँहरूको त यहाँ भित्र बसेमा तपाईँहरू सुरक्षा भयो, हामीले छुनु हुँदैन है। यिनीहरूको चाहिँ सुरक्षा कसले दिन्छ? यिनीहरूको सुरक्षा कसले गर्ने त? तपाईँहरूले त भित्रको मान्छेलाई सुरक्षा दिन त राम्रो कुरा हो, हामी छुँदो पनि हुँदैन।
हामी गरिब छौँ
यो यिनीहरूको सुरक्षा कसले गर्ने अब?
कसले गर्छ ल भन्नुहोस् तपाईँहरूले।
हामी यहाँ दिनभरि बसे पनि केही नहुने, उहाँहरू चाहिँ मजा आएको त्यहाँ बस्दा हाम्रो पनि सुरक्षा कसले दिने? यो सुरक्षाको अनुमति भयो सर।
तपाईँहरूले जवाफ दिन सक्नु पर्यो। तपाईँहरूले
यसको सुरक्षा कसले गर्ने? ल, यिनीहरूको पनि सुरक्षा दियो भने तपाईँहरूको कुरा राम्रो छ।
हाम्रो सारा खोसियो, यहाँ जवाब कसले दिन्छ? जवाब कसले दिन्छ भने यहाँ तपाईँहरू मूर्ति हो, मूर्ति हो तपाईँहरू।
अब यिनीहरूको सुरक्षा कसले गर्ने? यिनीहरू आजीवन सुरक्षा कसले दिने?
बहिनी
किन त्यसरी लुकायो? मान्छे किन लुकायो? उसलाई हामीले मार्छु भनेको छैन, कुट्छु भनेको छैन। हामीलाई कसले
सुरक्षा दिनुभयो, दिदीबहिनीको लागि के छ तपाईँहरू?
कसले तपाईँहरूको? जवाफ दिनु क्या हामीलाई? बाटो छोड्नु नभए लाठीचार्ज गर्नुहुन्छ, हामी हत्यारालाई हेर्छौँ। हामीलाई के हत्याराले
नानु।
त्यसको बाउको बाटो हो त्यो।
नानु नानु नानु।
त्यसको बाबाले बनाएको बाटो होइन त्यो।
उहाँलाई थाहा दिनुहोस् न।
हाम्रो सारा खोसियो।
नानु।
हाम्रो एक्लो सहारा थियो।
उहाँलाई थाहा दिनुहोस्।
अघि आना लिउ त
म सम्बन्धित भन्नु होला।
सम्बन्धित भन्नु।
सम्बन्धित भन्नु होला कि म उल्टो वार्ता यता सम्बन्धित भन्नु होला कि म के वार्ता सुन वार्ता
छि त खौ पछि ख
पछि खया सु
समिति अब मनु
सम्बन्धित
सम्बन्धित मनु कन्ट्याक्ट कन्ट्याक्ट यो द मोबाइल
के कन्ट्याक्ट चची निसे कन्ट्याक्ट होला।
खानि मोबाइल फोन लगे फोन लगे मजुया दाइ।
के मला गछ्यो।
या छे भने
अरे फ्यास सर माल फ्यास सर माल खास सर सर खानि छ खानि छ एक मिनट खानि छ महालक्ष्मी ही बन झि चाहिँ देवगन त अना दक्षिण प्याइ मला
बनमाला खया। खया खया छिन देवगने खया।
अले। अले।
वही वार्ता के त के उता वार्ता के त बनियो अथवा झि वो नानी कमजोर जो वता सम्झे के।
वार्ता भइरहेछ अरे। जाउँ न भित्र, भित्र जाउँ न, पिँढिया हेर्नु।
भित्र नजाउँ, वार्ता भइरहेछ भने भइहाल्छ।
वार्ता त कति भयो कति भयो होइन, वार्ता गुलिला गुलिला।
11 बजे अतको वार्ता थियो।
वार्ता चची निसे अतको वार्ता।
10 बजेभित्र वार्ता यार उको भोलि 10 बजे यार अब अट्टको वार्ता म चाहिँ उइन उइन ढाटा गुली बजे उइला अब।
अले अना जात्रा अले महालक्ष्मी जात्रा सिरेको उइला।
उइला। त्यो चाहिँ कौसा बिलु याला।
जात्रा इमा मरु।
जात्रामा मुर्सिया उला मयाको छुया मजिलो थाना।
अझ थ निये या
म चाहिँ ए थियो ठुमसुन गुली खेल्न नै हो भ्यागा भ्याउ लास्ट लक्षी चार्ज ना जुन थाना।
एकछिन या म पाइमा।
लिपाज बुले गेट जिम चाहिँ सेङलार जिम्दा गेट सेङलार पो।
अत जिल्ला।
बालगोपाललाई छ फोन यस होइन थोसा जोड्न अब भाउ। बालगोपाल।
लाइभ मात्रै हेर्ने होइन, तपाईँहरू सबैजना आइदिनु होला।
छिया लागि।
गाडी धनीलाई किन समात्नु नसक्यो त्यो मात्रै भन्ने किन समात्नु नसक्यो? म चाहिँ सवारी साधन धनी भयो भने तपाईँले तुरन्त नियन्त्रणमा लिएर छुडाइदिन्छ, उसलाई किन नसक्यो?
यहाँनिर नै हो।
कि उसले घुस खानु दियो कि किन गर्ने?
सबै कुरा नहुने यहाँनिर हो पोजिसन।
हामीले चाहिँ भित्र नछिर्ने छेकिरहने, अरूलाई चाहिँ लुकाइराख्ने, हामीहरूको जिम्मा कसले लिन्छ?
यो त ठुलालाई चेन्ज पानालाई।
आउनु पर्यो नि। हिजोको कुरा भएछैन नि। यहाँ गाडी नियन्त्रणमा लिन्छौँ टिप्पर, तिमीहरू झगडा नगर, तुरन्तै मिलाइदिन्छौँ हामी। अब गाडी चाहिँ चौकीमा लान्छौँ भन्दाखेरि हस् भनेर हामी पठाएर ल्यायो। अहिले सबै भित्र पठाएर राखेर हामीलाई के गर्नुभयो? त्यस्तो पनि काम हुन्छ, त्यस्तो पनि कुरा हुन्छ। के हामी गरिब बाँच्नु पाउँदैन?
गेट हाने त।
झी नवदुर्गा भवानी महालक्ष्मी जात्रा सञ्चालन जिल्ला कि म जिल्ला?
मखुया छिकपिनि वार्ता चाहिने मिग घटना जुजुल थौ निछि था पिकटौ जुल मखला पिकटौ जुल हाक्न बेउ वार्ता तुए छिसक कि पिने झामाल छक खा ल्यामाल मखु चछि भिडियो बि निछि भिडियो बि अहिले झि जात्रा छुया ढ्याउ ग वटा कारबाही अठै यो क्षतिपूर्ति यो आङ्गा गना हस्पिटलले रौ लास भक्तपुर हस्पिटलले लास ल वो लिकाय चाहिँ वो यन्टिनै सञ्चालन या माला मुखला। वार्ता सिरेको क्षतिपूर्ति बिउला कि म बिमक्ट उडी जग्गा ढाँस छि खा मिले जुला कि मिले मज्न वो जग्गा ढाँस यो।
पिने भएर अमताना।
उकियालाई छिटो या माला मुखला। अठा छ पासापुन डको पत्रकार पासापुन डको झ्याचुङ ड छक प्यावे छिन जानकारी बेमालाको डको झास घ्यामासान छमा झास थोरा क हस् क ल यो अध्यक्षजी आउनुहुन्छ कुरा सुन्नुहुन्छ।
अध्यक्ष
बालगोपाल है जे होस् अब उहाँको के के भइरहेछ अब सोध्नुहोस् तपाईँ।
के भइरहेछ?
त्यो भित्र मात्र बसेको त मिल्दैन नि।
भएन नि।
होइन यहाँ महालक्ष्मीको हो। अहिले जानुहोस् महालक्ष्मी स्थानमा त्यो लक्ष्मी देव राख्ने भनेर लिपेर भक्तजनहरू सबै थाली बोकेर पूजा गर्नेलाई बसिराख्नु भएको छ भक्तजन महानुभावहरू। अब यहाँ यो कति छ, यो दबाब नबिकन हुँदैन के सर? होइन, यहाँ टिप्परको दुर्घटना त कति हुन्छ कति हुँदैन सबै रिपोर्ट छ कि यिनीहरूसँग, त्यो सम्बन्धितलाई ढाकेर त गर्नै सकिन्छ कि। हिजो रातिदेखि भएर
हो, हिजो रातिकै
भित्र जाउँ भने हिँड्नु के गर्ने सोध्ने नि, त्यहाँको प्रमुखसँग सोध्ने, एकजना आऊ भनेको छु मैले। ल अहिले त साथीहरू आउनुभयो, पत्रकार साथीहरू, मलाई पनि अलि राहत मिल्यो। ल हो कि होइन? अहिले एक्लै कराइ छु, सबै आउनुहोस् भनेको अलिकति दबाब सिर्जना गरेर क्षतिपूर्ति लिएर उहाँको सबलाई दाह संस्कार गरेर अर्को नियुक्ति भगवान गरेर अनि जात्रा सञ्चालन गर्नु पर्यो। जय नवदुर्गा भवानी जीवित भगवान, नत्र भए यहाँ अनिष्ट हुन्छ। नवदुर्गाको भएपछि देशै हुँदैन, विश्वै हुँदैन, खेल खत्तम हो नि। जुन आस्था भएकोहरू सबै भक्तजनहरू यहाँ प्रहरी वृत्त जगातीमा पाल्नु होला। महालक्ष्मी बोक्ने महालक्ष्मी द्यक्षेमा लिएर द्यक्षे लिने गएको मान्छे म यस्तो घटना गरेर यता आयो।
मक्सा जिम्ता जिकिता फर्के अंश डबल अके के जिम्छ त्यहाँ जिम्ता पुरा पुरा जिम्छ गुरु दाला उलिएमा बक्सा अघि जिम्छ छस्का जिबान घटे क्या मखु कि मक्सा अंश ब्युटी भए अन्त डबल बे जिम्छ किजा जिम्ता जिता गठे खजी किजा जी वे उपटि न्याङाउ जिता केने टक मयंक हस्पिटल जिता वा खोट टक मक्या जी छनु मौला छ जी कि जान्छ न नकिन छ्या मौयामा छ को फोनेमा खिजा उख्नु जी उपटि भिडियो कल या तक न छौ सकनु म बनी वे जिता थना
दिदी दिदी सोया
खाले छनु खानु ल टिसे म जिस छस्का दक्क बिसौ जिम फेउ
ए दिदी छ अन्त जे पाइँदै खा ल्याम्ते रे गो। अन्त जी ल जे पाइँदै।
होइन, म त्यो द्यःछेँमा गएको, द्यःछेँ यहाँ भने यहाँ आएको, देउता लिन आएको। देउता यो गति हो, के गर्नु? ओके, द्यःमा द्यः नियुक्ति गर्ने। अले सिधो लगा खेल खतम। अले नवदुर्गा भवानीया, जीवित भवानीया क्वं ब्वइ, अनिष्ट जुइ, अले स्यदइगु सर। अले भगवानया शक्ति पिहां वइगु सर। खेर बने पाइ के से? झी पुरा नवदुर्गा भवानी आस्था दबू मनूत, अले स्यदइ। आस्था व विश्वासके सुनानं खेलबाल याये मखु। ल, अब साथीहरू, हामी एकछिन अहिले स्या, दिकै होला कि कन्टिन्यू भेट्यो? है? यहाँ भचा वार्ता जुयाच्वंगु रिजल्ट वइबलय् भचा। मैजा। अब साथीहरू पनि यता प्रहरीबिच जगातीमा पाल्नु होला है। अब हाम्रो जात्रा महालक्ष्मी, श्री श्री नवदुर्गा भवानी जीवित भगवान महालक्ष्मीको आज टोल परिक्रमा जात्रा छ। अहिलेको समयमै त्यही जात्रा पुग्नुपर्नेमा महालक्ष्मी भगवानको सो हिजो कमल विनायकमा टिप्परले गर्दाखेरि जीवित भगवान नि मृत्युको अवस्थामा छ भने उहाँ लास त्यस्तै भइरहेछ, जुन दाह संस्कार नगरिकन अर्को नियुक्ति हुने जात्रा पनि त्यो भएछ, भित्र वार्ता चलिरहेछ भन्नुभएछ। अब के हो, हिजो रातभरिदेखि आज दिनभरि यति बेलासम्म नै वार्ता भइरहेछ, रिजल्ट आएको छैन। अहिलेलाई हामी यहाँ अलिक कुरौँ, अनि पछि केही परे हजुरहरूको साथ चाहिन्छ, यता पाल्नु होला। जय श्री श्री नवदुर्गा भवानी की जय, श्री श्री नवदुर्गा भवानी की। हत्यारालाई, हत्यारालाई।